बालेन-रविको नाक कटाउँदै सांसद केपी खनाल नीति निर्माणको थलो संसदलाई बनाए कलेज र क्याफे। भिडियो भाइरल भएपछि बिचरा एआईमाथि थुपारे जम्मै दोष। सरकारी जग्गामा घर ठड्याएर बदनामी कमाएका खनाल प्रश्नबाट समेत किन भागिरहेका छन्? क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। गायक पशुपति शर्माको यो गीत अहिलेका धेरै रोमान्टिक जोडीका लागि त प्रिय होला, तर देशको नीति निर्माण गर्ने थलो संसद भवनभित्रै यस्तै दृश्य मञ्चन हुन थालेपछि आम जनताको चित्त कसरी बुझोस्? आज हामी कुरा गर्दैछौँ रासपाका ती पात्रको जसले संसदलाई कलेजको क्यान्टिन र राजनीतिलाई केटाकेटीको खेल जस्तो बनाइदिएका छन्। उनी हुन् रासपाका विवादित र अपरिपक्व सांसद केपी खनाल। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो खुबै भाइरल छ। संसद चलिरहेको छ, देशका गम्भीर मुद्दामा छलफल हुनुपर्ने ठाउँमा दुई युवा सांसदले गफ चुटेको देखिन्छ। रासपाका प्रत्यक्ष निर्वाचित सांसद केपी खनाल र समानुपातिकबाट आएकी सांसद श्रद्धा कुँवरको यो केमिस्ट्री संसद भवनभित्र मात्रै सीमित छैन। उनीहरू क्याफेमा चिया पिउँदै गरेको दृश्यदेखि लिएर पार्टीको प्रशिक्षण कार्यक्रममा समेत एक अर्कासँग टाँसिएर बसेका फुटेजहरू अहिले टिकटक र फेसबुकभरि भाइरल छन्। हुन त कसैले कोसँग चिया खायो वा कोसँग नजिक भयो भन्ने कुरा कसैको व्यक्तिगत विषय हुन सक्छ, तर जब तपाई जनताको भोट खाएर सरकारी सेवा सुविधा लिएर देशको भविष्य लेख्ने संसदमा पुग्नुहुन्छ, तब तपाईको हरेक व्यवहार सार्वजनिक परीक्षणको विषय बन्छ। केपी खनालले संसदलाई कलेज र क्याफे सम्झेर जुन हरकत देखाइरहेका छन्, यसले नयाँ बनिएको पार्टी रासपाको मात्रै होइन, समग्र युवा पुस्ताकै बदनाम गरिरहेको छ। यहाँ सबैभन्दा उदेक लाग्दो कुरा त के छ भने जब यसबारे प्रश्न उठ्छ, माननीयज्यूसँग जवाब हुँदैन। पत्रकारको क्यामेरा देख्ने बित्तिकै खुट्टा कमाउने र लुसुक्क भाग्ने खनालको यो कायरताले धेरै कुरा स्पष्ट पार्छ। बोलिदिनुस् माननीयज्यू भनेर बिन्ती बिसाउँदा पनि नबोल्ने, बरु उल्टै सबै गल्तीको दोष एआईमाथि थुपार्ने। केपी खनालको तर्क सुन्दा लाग्छ यो दुनियाँमा जति पनि नराम्रा काम हुन्छन् ती सबै एआईले नै गर्छ। केपी खनालको विवाद यो फोटो काण्डमा मात्रै सीमित छैन। उनी त ती पात्र हुन् जसले ऐलानी अर्थात् सार्वजनिक जग्गामा आफ्नो साम्राज्य खडा गरेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित यी सांसदको लम्कीचुहा नगरपालिका 1 स्थित बस पार्क नजिकैको घर सार्वजनिक जग्गामा बनेको छ। विडम्बना हेर्नुहोस् त, जसको घरको नक्सा पास छैन, जो सार्वजनिक जग्गा मिचेर बसेका छन्, उनी नै आज संसदमा कानुन बनाउने कुर्सीमा विराजमान छन्। काठमाडौँमा बालेन शाहले साना व्यवसायी र गरिबका झुपडीमा डोजर चलाउँदा वाहवाही गर्नेहरूले केपी खनालको यो अलिसान अवैध महल देखेनन्। बालेन शाहसँग व्यक्तिगत निकटता भएको दावी गर्ने खनालले आज बालेन र रवि लामिछाने दुवैको नाक काट्ने काम गरिरहेका छन्। एकातिर बालेन सुशासनको कुरा गर्छन्, अर्कोतिर उनकै मान्छे सार्वजनिक जग्गा हडपेर बस्छन्। एकातिर रवि लामिछाने नयाँपन र संस्कारको कुरा गर्छन्, अर्कोतिर उनकै सांसद संसदलाई प्रेम लाभको थलो बनाउँछन्। प्रतिनिधि सभाको पछिल्लो निर्वाचनपछि ठूलो सङ्ख्यामा युवाहरू संसद छिरे। आशा थियो उनीहरूले पुराना नेताहरूको कुर्सी तानातान र फोहोरी खेललाई प्रतिस्थापन गर्छन्, तर दृश्य उल्टो देखिन थालेको छ। संसद बैठक अहिले नीति निर्माणको थलो होइन, कलेजभित्रको गफगाफ केन्द्र जस्तो देखिन थालेको छ। जेनजी आन्दोलनपछि राजनीतिमा चाख लिन थालेको युवा पुस्ताले संसदका बैठकहरू मिहिन रूपमा निहालिरहेका छन्। उनीहरूले हेर्न चाहेको केपी खनालको रोमान्स होइन, कैलालीका जनताको समस्यामाथिको बहस थियो। उनीहरूले हेर्न चाहेको श्रद्धा कुँवरको मुस्कान होइन, देशको आर्थिक सङ्कट समाधानको उपाय थियो। तर यी सांसदहरूलाई त्यसको मतलब छैन। शङ्खमूलमा चियादानी क्याफे चलाउने केपी खनालले संसदलाई पनि आफ्नो क्याफेको टेबल जस्तो ठानेका छन्। प्रश्न सोद्धा एआई हो भन्दै पन्छिने र पत्रकारबाट भाग्ने प्रवृत्तिले के देखाउँछ भने उनीसँग न त बोलेर आफूलाई सही साबित गर्ने क्षमता छ, न त गल्ती स्वीकार गर्ने नैतिकता। सांसद हुनु भनेको लोगो लगाएर गाडीमा सरर हिँड्नु मात्रै होइन, यो त लाखौं जनताको भरोसा र देशको कानुन बनाउने गम्भीर जिम्मेवारी पनि हो। तर जब जिम्मेवारी पाएका व्यक्तिहरू नै अपरिपक्व हुन्छन् तब देशले गति लिन सक्दैन। केपी खनालका यी अराजक हरकतहरूले रासपाभित्रको अनुशासन र उम्मेद्वार छनौटको प्रक्रियामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। अब जनताले सोध्नुपर्ने बेला आएको छ, माननीयज्यू, संसद पढाउने थलो हो कि आँखा जुधाउने? तपाईलाई जनताले नीति बनाउन पठाएका हुन् कि एआईको बहाना बनाएर भाग्न? सरकारी जग्गामा ठड्याएको तपाईको घरमा डोजर कहिले चल्छ? राजनीतिमा उमेरले मात्र युवा भएर पुग्दैन, विचार र व्यवहारमा पनि परिपक्वता चाहिन्छ। केपी खनाल जस्ता पात्रहरूले बेलैमा आफ्नो व्यवहार नसच्याउने हो भने जुन गतिमा उनीहरू उदाएका थिए त्यही गतिमा अस्ताउन धेरै समय लाग्ने छैन। संसद कलेज होइन र राजनीति कुनै मिम बनाउने खेल होइन, यो देशको भविष्य हो जसलाई केपी खनालहरूले ठट्टाको विषय बनाइरहेका छन्। भिडियो भाइरल भएपछि एआईलाई दोष दिएर उम्किन खोज्नु भनेको कायरताको पराकाष्ठा हो। यदि तपाईँ निर्दोष हुनुहुन्छ भने क्यामेरा अघि आएर छाती पिटेर बोल्नुहोस्, नत्र जनताको अदालतमा तपाईँको यो नाटक धेरै दिन चल्नेवाला छैन। बालेन र रविको साग जगाउने हो भने यस्ता विवादित अराजक पात्रहरूलाई पार्टीले बेलैमा ठेगान लगाउनु आवश्यक छ, नत्र यी अपरिपक्व सांसदले पुरै नयाँ पुस्ताको राजनीतिलाई नै खाडलमा जाकिदिने निश्चित छ।